द्वन्द्वको कस्तो अवस्थामा पुर्यायो राज्यले भनेदेखि अब सबैजना जसलाई पीडा परेको छ पीडा परेको मान्छेले मात्रै बोल्ने भयो, पीडा नपरेका व्यक्तिहरू राज्यका संयन्त्रमा पुगे जो पीडित छैनन्, ती व्यक्तिले हाम्रो पीडा बुझ्नै नसक्ने अवस्था भएको हुनाले उनीहरू सकेसम्म यसलाई सबैले बिर्सिदिए हुन्थ्यो, डिसमिस गरिदिए हुन्थ्यो भन्ने अवस्थामा पुगेका छन्। त्यो कारणले गर्दाखेरि अहिले द्वन्द्व पीडितले न्याय नपाएको अवस्था पनि त्यही हो। सङ्ख्यात्मक हिसाब किताबले हामी कमजोर भएको कारणले गर्दाखेरि पनि होला र हामी पहुँचमा नपुगेर पनि होला, सायद पहुँचमा पुगेको भएदेखि हामीले उठाउने आवाज अलि दर्बिलो हुन्थ्यो होला सायद। साँच्चै भन्यो भने संसदमा अहिले हाम्रो लागि आवाज उठाउने जम्मा जम्मी दुईजना मात्रै नेता देखिएका छन्। एकजना डाक्टर शेखर कोइराला जसले द्वन्द्व पीडितको पक्षमा निरन्तर आवाज उठाइरहनु भएको छ र अहिलेको पर्यटन मन्त्री बद्री पाण्डे, उहाँहरू दुईजनाले चाहिँ द्वन्द्व पीडितको लागि आवाज उठाइरहनु भएको छ र हामीलाई सहयोग गरिरहनु भएको छ। बाँकी रहेको नेताको हकमा अहिलेसम्म त्यसरी आवाज उठाउने देखिएको छैन। हामीले प्रचण्डसँग पनि भेटघाट गऱ्यौँ, त्यसपछि गएर उहाँलाई ज्ञापन पत्र पनि दियौँ, उहाँलाई कार्यक्रममा पनि हामीले बोलाएर पनि कार्यक्रम गऱ्यौँ। तर पनि उहाँको कुरा पनि के थियो भन्दाखेरि त्यतिखेरका द्वन्द्वका घाउहरू चाहिँ अब त्यो कोट्याइरहनु हुँदैन, कोट्याउनु हुने हाम्रा पनि धेरै कुराहरू छन् भन्नुहुन्थ्यो। तर हामीले के भन्थ्यौँ भन्दाखेरि तपाईँको द्वन्द्व हामीसँग थिएन नि त, द्वन्द्व राज्यसँग थियो। राज्यका चाहिँ संयन्त्रसँग तपाईँ लड्नु भएको थियो, सेना पुलिससँग तपाईँका चाहिँ जनमुक्ति सेना भनेका चाहिँ लडेका थिए, तपाईँहरू चाहिँ हतियार बोकेर हिँड्नु भएको थियो, हतियार हतियारको युद्ध गर्नुभएको थियो। तर हामी हतियारै नबोकेर गाउँमा शान्तिपूर्ण रूपमा बसिरहेका व्यक्तिहरू मारिँदाखेरि त तिनले त न्याय पाउनु पऱ्यो नि, हाम्रो आवाज त्यति मात्रै थियो। हामीले मान्छेको बदला मान्छे ल्याउ त भनेको छैन, त्यो त असम्भव हुन्छ। तर हाम्रा पिताजीहरूलाई अनाहकमा जसले हत्या गर्यो त्यो जघन्य अपराध गर्ने अपराधीलाई चाहिँ कारवाही हुनुपर्छ भन्ने मात्रै हो हाम्रो। हामी चाहिँ घरमै थियौँ, घरमा हामी 10-12 दिनसम्म बस्यौँ। बस्दाखेरिसम्म पनि अब हत्या त भोलिपल्टै गरिसकेका छन्, तर हामीलाई चाहिँ कहिले कता घुमाइरहेछ अरे, कहिले कता घुमाइरहेछ अरे भन्ने खालको चाहिँ श्रम शिविरमा राखेको छ अरे भन्ने खालको भ्रमात्मक समाचारहरू पठाइरहेको थिए उनीहरूले। तर 12-13 दिन पछाडि जब म काठमाडौँ हिँडेँ, काठमाडौँ हिँडिसकेपछि मम्मी मात्रै हुन्थ्यो घरमा। त्यो बेलामा चाहिँ राति माओवादीका केही कार्यकर्ताहरू आएर तपाईँको श्रीमानलाई हामीले हत्या गरिसक्यौँ भन्दाखेरि मम्मीले त्यसो भने लास देऊ नि त मेरो श्रीमानको भनेर मम्मीले त्यति बोलेपछि मम्मी बेहोस हुनुभएछ। लास त हामी दिन सक्दैनौँ तर हत्या भइसक्यो भनेर उनीहरू हिँडेछन्। अनि हिँडिसके पछाडि हामीले आधिकारिक रूपमा खोज्यौँ, हत्या भएको भने हामीलाई देऊ नि त, प्रमाण देऊ, लास देऊ, केही न केही देऊ भन्दाखेरि त्यही माओवादीका कार्यकर्ताले त्यो होइन, तपाईँहरूलाई आतङ्कित पार्नको लागि यहाँबाट भगाउनको लागि मात्रै त्यो भनिएको थियो, उहाँलाई श्रम शिविरमा राखेको छ, कता लगाएको छ, कुन गाउँमा पुर्याएको छ, कुन जिल्लामा पुर्याएको छ भनेर फेरि माओवादीका अर्का कार्यकर्ताहरूले चाहिँ त्यसरी म्यासेज पठाउँथे। त्यो पठाइसकेपछि हामी अलमलमा पऱ्यौँ, हत्या भएको हो कि हत्या नगरिकन चाहिँ उनीहरूले चाहिँ श्रम शिविरमा राखेका छन्, घुमाइरहेका छन्, थाहा भएन। त्यस्तो खालको न्युजहरू आइरहन्थ्यो। अनि हामीले आइसिआरसी मार्फत, त्यसपछि गएर मानवाधिकार सङ्गठन, मानवाधिकार आयोग, इन्सेक मार्फत, थुप्रै संस्थाहरू मार्फत चाहिँ हामीले प्रेसर दियौँ। दिइसकेपछि पनि उनीहरूले हामीलाई केही पनि जवाफ फर्काएनन्। अब जब शान्ति प्रक्रियामा माओवादी आइपुग्यो, शान्ति प्रक्रियामा आइसके पछाडि त अब त हाम्रो पिताजी कि त आउनु पर्यो, फिर्ता आउनु पर्यो, कि त हत्या गरिसक्यो भने आधिकारिक जवाफ चाहियो भनिसके पछाडि जब मैले बुद्धनगरमा माओवादीको कार्यालय थियो, त्यो कार्यालयमा गएर आफैले निवेदन दिएँ। 4 घन्टा बसेर प्रचण्डको स्वकीय सचिव तत्कालीन प्रशान्तलाई भेटेर अनि सिपी गजुरेललाई पनि बोधार्थ दिएर जब मैले लेटर दिएँ, लेटर दिइसके पछाडि चाहिँ अनि उनीहरूले सिडिओ कार्यालयमा एउटा जवाफ फर्काएछन्। जवाफ के फर्काएछन् भन्दाखेरि हाम्रो कार्यकर्ताहरूले असोज 26 गते लिएर गएर 60 सालमै असोज 27 गते हत्या गरिसकेका रहेछन् भनेर जवाफ फर्काए। त्यो आधिकारिक रूपमा जवाफ फर्काए चाहिँ सिडिओ कार्यालयले मम्मीलाई बोलायो। मम्मीलाई बोलाइसकेपछि मम्मीलाई चाहिँ आधिकारिक रूपमा लेटर माग्नु, मम्मीले आधिकारिक रूपमा उसले दियो हत्या भइसकेको भनेर। रेड क्रस र सिडिओ कार्यालयले आधिकारिक रूपमा लेटर दिइसकेपछि अनि बल्ल हामीले हत्या भएको स्वीकारेर अनि 66 सालमा चाहिँ हामीले काजक्रिया गऱ्यौँ धार्मिक ऊ अनुसार, विधि अनुसार। आधिकारिक रूपमा भन्दा पनि उनीहरूकै कार्यकर्ताको मुखबाट चाहिँ अहिले सुन्दाखेरि चाहिँ उनीहरूले यहाँबाट लिएर गए, लिएर गइसकेपछि बुवालाई चाहिँ अब तपाईँले सुराकी गरेको चाहिँ आरोप स्वीकार्नुहोस् भनेर भनेको छन्। बुवाले भन्नुभएछ बरु म मर्नु तयार छु तर म आरोप स्वीकार्दिनँ, किनभने जुन व्यक्तिलाई मैले असाध्यै माया गर्थेँ, जो व्यक्तिलाई मैले 1-1.5 वर्ष अगाडि त्यसरी चाहिँ प्रहरीले पक्रेर लिएर गएर थुन्दाखेरि मैले जवानी बसेर निकालेको छु, त्यो व्यक्तिको हत्या गर्न म कसरी सुराकी गर्न सक्छु, म त्यो स्वीकार्न तयार छैन भन्दाखेरि उनीहरूले त्यतिखेर पिटेर, पिटिसके पछाडि बेहोस हुनुभयो। बेहोस भइसकेपछि अनि गोली ठोकेर मारेर भन्नेसम्म सुन्नमा आयो। त्यतिसम्म चाहिँ उनीहरूले भनेको कुराहरूबाट चाहिँ हामीले त्यो खबर पायौँ माओवादी कार्यकर्ताबाट। लाने 3 जना व्यक्ति मात्रै थिए, हामी 15-16 जना गफएर बसिरहेको थियौँ। यदि उनीहरूले लाने भन्ने चाल पाएको भएदेखि त हामी त्यतिखेरै प्रतिकार गर्न सक्थ्यौँ नि त त्यो बेलामा पनि।
तर त्यो थाहा भएन, तीनजना लिएर गए। त्यो तिनैजना व्यक्ति हाम्रोमा आइरहने व्यक्ति हुन्। पछि हाम्रो घरमा त पाइला टेक्न सकेका छैनन् अहिलेसम्म। एकपल्ट सिपी गजुरेल चुनाव लड्दाखेरि चाहिँ पाइला टेकेका थिए, त्योभन्दा बाहेक पाइला टेक्न सकेका थिएनन्। तर त्यो लाने व्यक्ति एकजना व्यक्ति एमालेमा प्रवेश गरिसकेका छन्, मुख्य नायिका चाहिँ त्यतिखेरको मदन बराल भन्ने दुधौली नगरपालिकाका हुन्। अनि एकजना व्यक्तिको चाहिँ आर्मीद्वारा त्यो द्वन्द्वमा चाहिँ हत्या भइसकेको छ, द्वन्द्वकै क्रममा चाहिँ मारिसकेका छन् भने एकजना व्यक्ति अहिले हाम्रै गाउँपालिकाको 1 नम्बर वार्डबाट माओवादीबाट वडा अध्यक्ष निर्वाचित भएका छन्, सोमप्रसाद बराल भन्ने। उनी चाहिँ अहिले माओवादीबाट वडा अध्यक्षमा निर्वाचित भएका छन् यो अहिलेको स्थानीय चुनावमा। होइन, हामीले त्यस्तो केही अपेक्षा छैन त्यस्तो ठुलो। हाम्रो अपेक्षा भनेको के हो भन्दाखेरि द्वन्द्वको बेलाको पनि द्वन्द्वको र द्वन्द्वरत पक्ष र द्वन्द्व नगरेका पक्षहरूको छुट्याइयोस् घटना, त्यो घटनाको प्रकृति हेरियोस्, जघन्य अपराध र गम्भीर मानवाधिकार उल्लङ्घनका घटनाहरूका चाहिँ दोषीलाई कारवाही होस्, जुनसुकै पक्षका होस्, कानुनी कारवाही ल्याइयोस्। त्यति हुँदाखेरि पनि हामीलाई चाहिँ के हुन्छ भने अब हत्या भएको बदलामा हत्या त हुँदैन, मान्छे फिर्ता त आउने होइन, तर पनि जे भए पनि न्याय पाइयो, 20 21 22 वर्षपछि भए पनि न्याय पाइयो भन्ने अलिकति आशा चाहिँ हुन्छ।